आमाले पठाइदिनु भएछ। घिउको यसो हर्पे खोलेँ, त्यसको मगमग बास्ना आयो। त्यो चिउरा, घिउ चिउरा मलाई खाइहाल्न मन लाग्यो। त्यो साथी आउन्जेल पर्खिन मन लाग्यो। त मैले आफ्नै चिउरा पनि चोरेर खाएँ भने त यो चोरेको चिउरा भन्ने शीर्षकमा मैले एउटा लेख लेखेँ।
चोरेको छु। आजको यो श्रृङ्खला यहाँभन्दा अगाडिको श्रृङ्खलाभन्दा यो अलि भिन्न खालको छ र रमाइलो पनि छ भन्ने मलाई लाग्छ।
हामी निबन्ध घोक्थ्यौँ, एसे घोक्थ्यौँ अङ्ग्रेजीमा। त्यो निबन्ध मलाई मतलब एकदम झर्को लाग्दो विधा थियो।
फित्कौलीको खित्कौली।
फित्कौलीको खित्कौलीका निम्ति बाङ्गाटिङ्गा गफमा आज हामी उपस्थित भएका छौँ र यो हास्य व्यङ्ग्यको सौन्दर्य शास्त्र केलाउने क्रममा यो बाङ्गाटिङ्गा गफ सदाबहार गुरुसँग म जुङ्गेकाजी र स्वस्थानी फुई डाक्टर हामी आज जोडिएका छौँ र आजको यो श्रृङ्खला यहाँभन्दा अगाडिको श्रृङ्खलाभन्दा यो अलि भिन्न खालको छ र रमाइलो पनि छ भन्ने मलाई लाग्दछ र श्रोता र यसका दर्शक मित्रहरू अलि बढी नै रमाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु।
मेरो पनि नमस्कार, आदरणीय गुरुदेवलाई मेरो नमस्कार, जुङ्गेकाजीज्यूलाई मेरो नमस्कार। र म स्वस्थानी फुई डाक्टर बोल्दैछु र आज म सबैभन्दा पहिला आदरणीय गुरुदेवलाई यो यहाँले लेख्नु भएको टीकाप्रसाद गुरुले मेरो डायरी कथालाई झुक्किएर निबन्ध भएको टिप्पणी नगरेको भए माधव पोखरेलसँग तपाईँहरूको चिनापर्ची नै हुने थिएन भन्ने एउटा प्रसङ्ग छ। यो आफ्नै निबन्धको सूत्र गार्गीको गाँठोबाट। त्यसैबाट अर्को छ यो भैरव अर्यालका काउकुती र जयभुँडी तथा महाकविको के नेपाल सानो छ का कतिपय वाक्य वाक्य नै कण्ठस्थ थिए मलाई भनेर लेखिएको छ। यस्तै राजकुमार बानियाले मेरो निबन्धमा कसको प्रभाव छ भनेर सोधे, मैले देवकोटा र अर्याल बाहेक अरूको नभएको ठहर्याएँ भनेर लेखिएको छ। अब मैले यो गुरुदेवलाई अब भैरव अर्याल त हास्यव्यङ्ग्य विधामा हुनुहुन्थ्यो, तर महाकवि लक्ष्मीप्रसाद देवकोटाको त अरू विधा पनि थिए, तर गुरुदेवको कलमले हास्यव्यङ्ग्यको पोयो नै किन समात्यो भन्ने एउटा जिज्ञासा म राख्न चाहन्छु।
मैले एउटा डायरी भन्ने कथा लेखेको थिएँ। अनि टीकाप्रसाद गुरु, टीकाप्रसाद ओस्ती गुरुलाई त्यो डायरी कथा कस्तो छ भनेर देखाउन मन लाग्यो र गएर त्यो डायरी कथा उहाँलाई देखाएँ। त्यो पढेपछि उहाँले के भन्नु भने, ए यो त निबन्ध पो भएछ त भनेर उहाँले भन्नुभयो। अनि त्यो दिनभन्दा अगाडिसम्म मलाई चाहिँ के भने, जुग निबन्ध त बडो अप्ठ्यारो, झर्को लाग्दो विधा, गाई एउटा चारखुट्टे जन्तु हुन्छ, त्यो जनावर हो, त्यसका दुई हुन्छ, एउटा त्यसको एउटा पुच्छर हुन्छ भने जस्तो यस्ता खालको निबन्ध हुन्थ्यो। भने हामी निबन्ध घोक्थ्यौँ, एसे घोक्थ्यौँ अङ्ग्रेजीमा। त्यो निबन्ध मलाई मतलब एकदम झर्को लाग्दो विधा थियो। तर टीकाप्रसाद गुरुले मेरो डायरी कथा चाहिँ निबन्ध भयो भनेपछि अब म सोरी मलाई, अनि त्यसपछि म अब निबन्ध लेख्न मैले थालेँ। निबन्ध मैले कस्तो भने त्यो आइएमा मैले लक्ष्मीप्रसाद देवकोटाको के नेपाल सानो छ भन्ने निबन्ध पाठ्यक्रममा राखिएको थियो। त्यो निबन्ध मलाई कति मन पर्यो भने मैले त्यसो धेरैपल्ट पढेँ र त्यसका ती हरप हरप कण्ठ छन्, कण्ठ भए, अहिले पनि कतिवटा कण्ठ छ। अनि यसरी एउटा त लक्ष्मीप्रसाद, तर लक्ष्मीप्रसाद देवकोटाको निबन्धभन्दा मलाई चाहिँ के भने म विराटनगरमा आइएससी पढ्दै थिएँ। आइएससी पढेको बेला मैले ठिक्क त्यस बेला भैरव अर्यालको जयभुँडी किताब निस्किएको थियो। त्यो जयभुँडी किताब मेरो हातमा परेपछि त्यसलाई मैले छोड्नै सकिनँ, कतिपल्ट पढेँ। त्यो जयभुँडीका पनि हरप हरप कण्ठ परेँ। यसरी के भयो भने एकातिर लक्ष्मीप्रसाद देवकोटाका ती रोमान्टिक निबन्धहरू तिनीहरूले मलाई प्रभावित पारे ती भावपरक रोमान्टिक निबन्धहरूले प्रभावित पारे। र त्यो चाहिँ पछाडि भयो, किनभने मैले आइए त पहिले आइएससी छोडेर आएपछि पढेको। पहिले चाहिँ मलाई मेरो प्रभाव मलाई भैरव अर्यालको जयमणिले पहिले प्रभाव पार्यो। अनि त्यो जयमणिको प्रभावमा मैले चोरेको चिउरा भन्ने एउटा निबन्ध लेखेको थिएँ।
चोरेको चिउरा।
चोरेको चिउरा वास्तवमा के भएको थियो भने धरानबाट म विराटनगरमा मोरङ क्याम्पसमा पढ्थेँ, मोरङ कलेजमा। अनि त्यो मोतीलाल चितलाङ्गिया भन्ने मेरो एउटा निबन्धमा मेरो उत्कृष्ट साथी लेखेको छ। ती कलेज गएका थिए मेरा एउटै उसमा हामी एउटै कोठाका सहवासी थियौँ। अनि ऊ कलेज गएका थिए, घिउ र चिउरा धरानबाट आमाले पठाइदिनु भएछ। घिउको यसो हर्पे खोलेँ, त्यसको मगमग बास्ना आयो। त्यो चिउरा, घिउ चिउरा मलाई खाइहाल्न मन लाग्यो। त्यो साथी आउन्जेल पर्खिन मन लागेन। अब म खाउँ, अरूले फेरि साथी यसै बेला झम्मा आइपुग्यो भने ल कस्तो असभ्य रहेछ, यसले पहिले नै मलाई पनि पर्खिन सकेन, आफै खाँदैछ भन्ने भन्ला भनेर मैले के गरेँ भने पहिले त्यो ढोका चुक्कु लगाएँ भित्रबाट, अनि बत्ती बालेँ र त्यो घिउ चिउरा कतिपल्ट हो खाएँ, कति भाँगो खाएँ र म सन्तुष्ट नहुन्जेलसम्म खाएँ। अब त्यो खाएपछि चाहिँ पछि मलाई आनन्द के आयो भने ए यो त मैले आफ्नै चिउरा पनि चोरेर खाएँ भने त यो चोरेको चिउरा भन्ने शीर्षकमा मैले एउटा लेख लेखेँ।
चोरेको चिउरा।
त्यो लेख अहिले मसँग छैन, हरायो कता पुग्यो, किनभने त्यसलाई मैले त्यो निबन्ध हो भन्ने थाहै पाइनँ। त्यो निबन्ध हो भन्ने थाहा पाएको भए जोगाउँथेँ होला, अन्त त्यो चोरेको।
जोगाइथ्यो होला।
त्यसैले मेरो पहिलो निबन्ध चाहिँ त्यो चोरेको चिउरा भन्ने निबन्ध हो। र यसरी के हो भने मेरा निबन्धमा एकैचोटि दुईटा कुरा छन्। ती हरेक निबन्धमा लक्ष्मीप्रसाद देवकोटाकैलाई गुरु मानेर राखिएका गम्भीर कुरा, राष्ट्रिय कुरा, सामाजिक कुरा, अनेक कुराहरू त्यो निबन्धको मूलभूत विषय हुन्छ। र त्यो मूलभूत विषय हास्य मेरो मूलभूत विषय होइन, तर त हास्य म किन प्रयोग गर्छु भने त्यो लक्ष्मीप्रसाद देवकोटाले यो निबन्धको काम भनेको चाहिँ अल्छी समयलाई रमाइलो बनाउनु हो भनेर उनले भने हुनाले हास्य व्यङ्ग्य त्यो विधालाई त्यहाँ मिसाइदियो भने पाठक त्यसबाट तानिन्छ।
भने
मेरा ती भावनात्मक कुरा, त्यति दार्शनिक कुरा, मेरा सामान्य ज्ञानका कुरा मात्रै भयो भने त पाठक तानिँदैन। त्यसैले मैले के गरेँ भने लक्ष्मीप्रसाद देवकोटाको निबन्धबाट भएको जुन प्रभावले एउटा गम्भीर दार्शनिक चिन्तन भएका भावनात्मकता मैले एकातिर हाल्ने हरेक निबन्धमा त्यो हुन्छ। हरेक निबन्धमा मेरो एउटा निर्णय हुन्छ, कुनै एउटा समस्याबाट थाल्छु र त्यो निबन्ध सकिँदा म एउटा निर्णय गर्छु। त्यो निर्णयले मेरो जीवनलाई नै परिवर्तन गर्यो। फेरि हरेक निबन्धमा एउटा निर्णय हुन्छ र त्यहाँ त्यहाँ बिचबिचमा हँस्यौलीहरू हुन्छन्। त्यो हँस्यौली चाहिँ पाठकलाई तान्न, निबन्ध रोचक बनाउनलाई हो भने बाँकी रहेका ती सामग्री जुन निबन्धका जुन विषयवस्तु हुन् समसामयिक समाजलाई व्यङ्ग्य गर्नका लागि म तिनीहरू प्रयोग गर्दछु।
धन्यवाद।
यसरी मेरो त्यो निबन्ध चाहिँ लक्ष्मीप्रसाद देवकोटाको निबन्ध पढे पनि हास्य व्यङ्ग्य कसरी भयो भने हास्य व्यङ्ग्य छ, तर हास्य व्यङ्ग्य नै मेरो निबन्धको विषयवस्तु छैन।
हुन्छ।
ल।
एउटा मैले प्रसङ्ग सुरु गर्न चाहेँ। एउटा बिरामीले आँखाको डाक्टरलाई सोधेछ, डाक्टर साहब म जुनसुकै कुरालाई दुईवटा देख्छु। र डाक्टरले त्यो बिरामीलाई भनेछ, तपाईँहरू तिनैजनाको एउटै समस्या हो भनेर। डाक्टर त तिन पो देख्दो रहेछ, बिरामीले दुई देख्ने, डाक्टरले तिन देख्दो रहेछ भने यो एउटा प्रसङ्गबाट सुरु भएर यो कहाँ जोडिएको छ भने सुई घोच्ने नभए पनि, अर्थात् सुई डाक्टर नभए पनि म पनि डाक्टर हुँ। मेरा छोराछोरीले भने चाहिँ पढे लेखेको हल्लुडे डाक्टर अर्थात् PhD।
D.
मेरो पनि निबन्ध लेख्दा हरेक वस्तुलाई तिन तिनवटा देख्ने बानी परेको छ भनेर यो लेखिएको छ। मैले यो आफैलाई होचो बनाउने अथवा आफैलाई बिम्ब बनाउने यो शैली गुरुदेवको देखिन्छ निबन्धमा। यो किन यो शैली चाहिँ नि यसरी आयो?
जसले आत्मपरक निबन्ध लेख्छ, खास प्राय त्यो आत्मपरक निबन्ध यो चाहिँ हास्य जसले रोज्दछ त्यसले आफूलाई लो प्रोफाइलमा राख्नुपर्छ, उसले आफूलाई माथि राख्नु हुँदैन। त्यो आत्मपरक निबन्धहरूको विशेषता, उसले आफूलाई घमण्ड गर्न थाल्नु कसैले पढ्दैन।
पर्दैन।
त्यसैले उसले आफूलाई तल, जस्तो मार्क ट्वेनका निबन्धहरू मित्र त्यस्तै हुन्छ। मार्क ट्वेन चाहिँ एउटा सामान्य लो लेभलको, हामी त्यो उसलाई हेरौँ के अरे थुप्रै निबन्धहरूमा चाहिँ जुन निबन्धकार हो त्यो चाहिँ आफूलाई तल्लो प्रोफाइलमा राख्छ, तर उसले उसमा त व्यञ्जना छ, त्यो व्यङ्ग्य पनि हो नि। त्यो व्यङ्ग्य भन्ने भने के भने आफूलाई तल्लो तहमा केही नजान्ने बनाएर प्रस्तुत गर्छ, त्यो उसको प्रस्तुतिकरणको शैली मात्रै हो। सम्पूर्ण विचार भनिसक्दा चाहिँ उसले ऊ आफूमाथि पुगिहाल्छ। त्यसैले गर्दाखेरि यो एउटा शैली हो जसलाई चाहिँ एक किसिमले आइरोनी वा व्यङ्ग्य भन्छन्।
आइरहने।
त्यो व्यङ्ग्यको एउटा ब्याज भन्ने शब्द संस्कृतमा छ। ब्याजोक्ति भनेको चाहिँ के भने लुकाएर भन्ने भनाइ। अनि आफूलाई हुन त हरेक निबन्धकारले आफूलाई माथि नै देखाउनु छ, तर पाठकले सोझै यो घमण्ड गरे चाहिँ सुइको नपाओस् भनेर आफूलाई तल राखेर अनि जसरी त्यो एउटा उसको गोरुले हान्ने बेलामा पहिले टाउको निहुराउँछ र मात्रै हान्छ, टाउको ननिहुराई हान्न सकिँदैन नि।
नपाओस्। भन्न सकिन्न।
त्यसैले हान्नका लागि टाउको निहुराएको त्यो आफूलाई तल पार्न होइन, ब्याजोक्ति छ त।
हवस्, हजुर हुन्छ। यो अर्को एउटा यो टेलिभिजनमा अन्तर्वार्ता लिइरहनु भएको छ, एकजना देवीजी हुनुहुन्छ, उहाँ नाम पनि उहाँको भगवती बस्नेत रहेछ, त्यो भएर मैले देवीजी भने। उहाँको प्रश्न थियो त्यो अन्तर्वार्तामा, भाषा आयोगले सिफारिस गर्दैमा सरकारले लागू गर्ला त?
हजुर
भाषा सम्बन्धी कुनै कुरा थियो यो हाम्रो मातृभाषीहरूको बारेमा, र भाषा आयोगले सिफारिस गर्दैमा सरकारले लागू गर्ला त भन्ने प्रश्नमा हजुरको उत्तर के थियो भने, आयोगमा यो थपिदियो भने आयो गयो हुन्छ, सरकारले यो थप्ने काम चाहिँ धेरै गरेको छ।
हजुर, राम्रो
हैन? अब प्रश्न यहाँ के हो भने यस्तो खालको यो प्रत्युत्पन्न, अब आयोगको कुरा हुँदैछ र अनि त्यसमा यो थपेर आयो गयो त सरकारले धेरै गरेको छ भन्ने यो प्रत्युत्पन्न शैलीको यो हाँसो उमार्ने अभिव्यक्ति कसरी निक्लिन्छ, सर्जकले कसरी निकाल्छ
हुँदैछ। गयो।
राम्रो।
यो?
यो वास्तवमा के हो भने यो एक प्रकारको प्रतिभाको चिज हो। अनि त्यो प्रतिभाको चिज चाहिँ शब्दसँग खेल्छ, त्यो खेलेर पनि हँसाउँछ, त्यो एउटा प्रविधि हो होइन। शब्दसँग हेर जस्तो त्यो हामी तिनीहरू छलफल गरिरहेछन्, त्यो अहिले नेताहरू छलफल गरिरहेछन् भनेर सुन्यो भने ए छल जति अरूतिर जनतातिर, फल जति आफूतिर गर्दै रहेछन् भनेर त्यो छल र फललाई बाँडिदियो भने त्यसैबाट हाँस्यो आउँछ। त्यसरी त्यो नेताहरू त्यसरी खेल्छन्। त्यसैले निबन्धकारहरूले पनि त्यो त्यसलाई अब आयोग छ, अनि त्यो प्राय हाम्रा बनाएका सरकारी आयोगहरू त के भन्छ भने यो थप्नै पर्ने,
र
पर्दैन।
आयोग गयो काम हुँदैन, त्यसैले त्यो हास्य त्यसबाट उम्रिन्छ।
अर्को त्यस्तै एउटा रहेछ यो लाल बुजक्कडको ह्रस्व दीर्घ नियम। एकजना नेपाली शिक्षक त्यहाँ लाल बुजक्कड भनेर चित्रित गरिएको छ। कुनै विद्यार्थीले यो ह्रस्व दीर्घको नियम सोध्यो, उहाँले एकदम भनिदिनु भयो कि यसो हेर्नु शब्दलाई, ह्रस्व राख्दा सुहाउँछ भने ह्रस्व लेख्नु, दीर्घ लेख्दा सुहाउँछ जस्तो लाग्यो भने दीर्घ लेख्नु भनेर यो लाल बुजक्कडको छ। म यसैमा अर्को एउटा जोड्छु। एउटा आँगनमा परेवा चरिरहेको रहेछ, एउटा मात्रै परेवा रहेछ।
एउटा मात्रै परेवा।
अब यो प्रश्न आदरणीय जुङ्गे काजीज्यूलाई, त्यो परेवालाई भाले हो कि पोथी हो भनेर कसरी छुट्याउने?
अब कसरी छुट्याउने भने त्यसलाई चाहिँ हा भनेर भन्ने बित्तिकै त्यो त उड्छ होइन। अनि त्यो उड्ने क्रममा चाहिँ
उड्यो भने भाले भयो, उडी भने पोथी भयो।
उड्यो भने चाहिँ भाले भयो, उडी भने चाहिँ पोथी भयो।
भनेपछि यो पनि एउटा लाल बुजक्कडको शैली भयो।
राम्रो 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 हो नि।
अब यो प्रश्न के आयो भने यो लाल बुजक्कडको शैलीले मान्छे त हाँसे, अहिले हामी पनि हाँस्यौँ, तर यसको अन्तर्य हैन यो सामान्य पाठकले कतिको बुझ्छ र यो प्रयोग चाहिँ हास्यव्यङ्ग्यकारले कसरी गर्दा उचित होला भन्ने
हाँस्यौँ।
मैले यो व्यङ्ग्य किन हालेँ, यो दरभङ्गाको महाराजका एउटा त्यो गोनु झा होइन लाल बुजक्कड नाम भएको एउटा त्यो विदूषक थियो अरे हँसाउने।
प्रश्न।
अनि उसले चाहिँ के भने हरेक कुराको अर्थ लगाइदिन्थ्यो अरे, राजाले जे सोध्यो ठ्याक्क जवाफ। एकपल्ट के भयो अरे भने त्यहाँ चाहिँ त्यो राज्यमा हात्ती आएछ। अब हात्ती आयो त्यो राज्यमा राजाले हात्ती कहिले देखेको थिएन, हात्तीका डाम देख्यो। अनि डाम देखिएपछि लाल बुजक्कडलाई सोध्यो, लाल बुजक्कड यो के हो, यो के को यत्रो डाम हो, के आयो भनेर भन्दा लाल बुजक्कडले जवाब दियो, लाल बुजक्कड बुझ लिया और न बुझा कोई,
पाइला पाइलाको सन्दर्भ।
वही
उही
पैर में ओखल बाँध के कुद्दा हरिणा होई। यो चाहिँ यो खुट्टामा ओखली बाँधेर हरिण कुदेको डाम हो भनेर भनेपछि अनि अब उसले भन्दा लाल बुजक्कडले भन्दा चित्तबुद्धो जवाबहरू कुनै विद्वानले दिन सकेन।
सकेन।
त्यसैले त्यो हात्तीको पाइला चाहिँ हरिण ओखलीमा खुट्टामा ओखली बाँधेर हरिण कुदेको डाम नै ठहरो अरे।
बाँधेर
यो वास्तवमा मैले किन भनेको भने नेपालमा थुप्रै वामपन्थीहरू छन्। अनि अब यो चाहिँ एउटा कस्तो भने यो काङ्ग्रेस पार्टीमा लाग्नु वा प्रजातन्त्रवादी हुनु र वामपन्थी हुनुमा तात्विक फरक के छ भने पहिले पहिले वामपन्थीहरू अलिअलि पढ्थे, प्रजातन्त्रवादी त्यति पढेर कुनै सिद्धान्त पढेर प्रजातन्त्रवादी भएको मैले अनुभव गरेको थिइनँ।
हुनु हुनु
तर पछाडि तिनीहरू पढ्न छोडे।
पढ्न छोडे।
अब उनीहरूलाई सङ्कट के भयो भने पूर्वी युरोपका ठुल्ठुला शासकहरू त्यस्तो साम्राज्यहरू ढले।
ढले।
ढलेपछि अब सबै वामपन्थीलाई समस्या भयो त्यहाँको, त ती सबै फटाइ गरेर तिनीहरू ढले भनेर अरू वामपन्थी विरोधीहरूले भन्ने भए। ती सबै नेताले एउटा न एउटा व्याख्या गर्नु पर्यो, खास किन ढले भन्ने कसैलाई थाहा छैन।
थाहा छैन।
थाहै भए पनि ती वामपन्थी भएकाले ढले भन्नु पनि भएको छैन।
अनि
र तिनीहरू यो कारणले ढले भनेर तिनीहरूलाई भन्नलाई तिनीहरूले लाल बुजक्कड भएर आफ्नो आफ्नो किसिमको व्याख्या तिनीहरूले गर्थे।
व्याख्या गर्न थाले।
अब प्राय मार्क्सवाद भन्ने एउटा वैज्ञानिक दर्शन हो भन्ने मान्यता राख्छन् मार्क्सवादीहरू। तर के भने एउटा मार्क्सवादीले दिएको एउटै समस्यामा एउटा मार्क्सवादीले दिए जवाब अर्काले दिए मिलेन भने त त्यहाँनिर बरु सल्लाह गरेर आएर लु अब सबै यस्तो सबै कसैले प्रश्न सोध्यो भने यसो भन्ने भने हुन्थ्यो नि, त्यो नभए चाहिँ खालि लाल बुजक्कडको जवाब जस्तै भयो भनेर ती मार्क्सवादीहरूलाई छेड हान्नलाई मैले लाल बुजक्कड।
अब वामपन्थीको कुरा आयो। अब यहाँ चाहिँ एउटा यो वामपन्थीकै र दक्षिणपन्थीको कुरा छ। यो चाहिँ अब राजनीति भन्दा पनि यो गाम्भीर्य विनोदी वर्णक्रम भनेर मैले यहाँ राखेको छु।
राम्रो
अब यो एउटा वर्णक्रम बनायौँ भने हामीले यो वामपन्थीतिर चाहिँ अथवा देब्रे कित्तातिर चाहिँ मलामी गाम्भीर्य पर्छ अरे। अब मलामी गाम्भीर्य अथवा आक्रोशयुक्त बोली एकदम गम्भीर हुने कुरा भयो भने त्यसबाट हामी बिस्तारै दक्षिणपन्थीतिर हामी दायाँतिर सर्दै गयौँ भने त्यहाँ अब अलिकति गम्भीर आयो, त्यसपछि साक्षी भाव आयो, गम्भीर पनि होइन यता हाँसो पनि होइन, त्यसपछि हल्का रमाइलो आयो होइन, त्यसपछि चाहिँ नि छानो उडाउने हाँसो नै आयो होइन। भनेपछि यो गाम्भीर्य विनोदी वर्णक्रमको कुरा यहाँ कसरी आएको छ भने यो अब यो हजुरकै एउटा झगडाको स्वाद भन्ने गार्गीको गाँठोमा एउटा के छ भने कृष्ण बलराम र सात्यकीको प्रसङ्ग छ। सानो किराले सात्यकीलाई दुःख दिएछ, उहाँहरू तिनजना बास गर्नु बस्नु भएको थियो। र अब यो प्रसङ्ग सरले नै भनिदिनुहुन्छ कि?
सानो कृष्ण बलराम र सात्यकी कतै गएका, कृष्ण बलराम र सात्यकी कतै सँगै डुल्न गएका थिए। बाटामा बास बस्नुपर्ने भयो। अनि बाटमा बास बसेपछि पालो गर्ने भए। पहिलो प्रहर सात्यकीले रुङ्ने, दोस्रो बलरामले रुङ्ने, तेस्रो कृष्णले रुङ्ने, त्यसरी त्यो प्रहर काट्ने। अब पहिले सात्यकीको पालो आयो। सात्यकीको पालो आएपछि एउटा किरो आयो। त्यो किरो आएर दुःख दिन थाल्यो। सात्यकी त्यसले त्यसलाई कुटे कुटे, जति कुट्यो त्यति त्यो बढ्दै जान्थ्यो।
झन् झन् सात्यकीले कुटे, त्यो त अजङ्गको भयो। अनि त्यस बेला पहिलो प्रहर त्यो सात्यकीको त्यो किरासँग झगडा गर्दै बित्यो। अनि दोस्रो प्रहर सुरु भयो। अब बलरामलाई उठाइदियो सात्यकीले र सात्यकी सुत्न गयो। अब बलरामले देखे त्यो अजङ्गको, बलराम त हलो भएको मान्छे, झन् बल गरेर उनलाई जति कसे उति झन् झन् बलरामले पनि थाम्न नसक्ने हुँदै गयो, त्यो ठुलो भयो। अनि त्यसपछि बलरामले कृष्णजीलाई उठाए र बलराम पनि सुत्न गए। कृष्णजीले चाहिँ के गरे भने त्यो उसलाई थाहा पाए यो त के रिस पो रहेछ भनेर। त्यसपछि कृष्णजीले के गरे भने रिसलाई त जति जगाइदियो उति बढ्छ, अनि जति त्यो आक्रमण गर्दै आयो उति कृष्णजीले हाँसेर उसलाई शान्त गर्दै गएपछि त्यो सानो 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 भएर किरो फेरि गयो
बढ्छ गयो।
गयो।
भन्ने त्यस्तो।
हो, यो प्रसङ्ग। अब यो चाहिँ कृष्ण र बलराम, यो बलराम र सात्यकी चाहिँ गाम्भीर्यको किताबमा भए, रिसको किताबमा भए, र कृष्ण चाहिँ यता मुस्कानको किताबमा, हाँसोको किताबमा भयो, विनोदी स्वभावका भयो। अब यहाँ प्रश्न के आयो भने फेरि हजुरले के लेख्नु भएको छ भने यस्तो स्वभावको विकासमा भनेको स्वाट, स्वार्थी, रिसाहा, गाम्भीर्यको पोको बोकेर हिँड्ने व्यक्तिको स्वभाव कसरी त्यस्तो हुन्छ अरे त भन्दा यो सामन्तवादी संस्कार, आमा बाबुको उदासीनता, परम्परागत नैतिकतामा अविश्वास, अध्ययन, चिन्तन, मनन र अनुशासनको कमी तथा सैद्धान्तिक रित्तोपन र यस्तै सामाजिक न्यायको ज्ञानशून्यता, आत्मभावको अभाव आदि भयो भने यो पृष्ठभूमि भयो भने यो रिसको कित्ता अथवा स्वाट हुने, स्वार्थी हुने, गम्भीर हुने हुन्छ। भनेपछि कृष्णको जस्तै मुस्कान अथवा हास्यचेतको अस्त्र प्रयोग गर्न सक्ने स्वभावको होइन अथवा दक्षिणपन्थी, यसको विकास चाहिँ कसरी हुन्छ? सिद्धान्त एउटै हो कि यो फरक हो, के हुन्छ यसमा?
वास्तवमा त्यही हो। वास्तवमा के भने त्यो कुनै पनि समस्याको समाधान चाहिँ बलले हुँदैन, बुद्धिले मात्रै समाधान हुन्छ भन्ने यसको आशय हो। सात्यकीले त्यो यो रिस हो, थुप्रै मान्छेले रिसाएका बेलामा रिसारिस हुँदाखेरि झन् झन् रिसाउँदै झन् झन् जगाउँछन् र पछि बोलचालै बन्द गर्छन्। तिनीहरू चाहिँ त्यस्तो के भने रिसलाई त जति कुटो त्यति बढ्छ। अनि त्यसलाई चाहिँ अब के भने अर्को मान्छे चाहिँ के भने त्यो रिसा हो त्यो ल हँसाएर उडाएर छोडो भने उसले गर्नु पर्दैन, उसले त्यो सामना गर्नु पर्दैन। एकपल्ट त्यो एउटा मान्छेले, एउटा मोटेले एउटा साथी च्यासेलाई भ्याट्ट कुटो अरे, अनि के जिस्केको साँच्चै भनेर मोटेले के भन्नु साँच्चै के गर्छ, ए साँच्चै भए त ठिक छ कि मलाई जिस्केको चाहिँ मन पर्दैन। यसरी त त्यो जुन भाव हो होइन, त्यसले गर्दाखेरि चाहिँ के भने साँच्चै भने साँच्चै भने त कसैले बजाइदिन्थ्यो।
फेरि सुरु भइहाल्थ्यो।
त्यसैले गर्दा हास्यको मार्ग जुन हो त्यो चाहिँ वास्तवमा बुद्धिको मार्ग हो भन्ने।
बुद्धिको मार्ग।
खितकौलीको खितकौली।